नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। सार्क चेम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा सुरु। अन्तर्देशीय साझेदारी र समन्वयमा जोड। पप्पू कन्स्ट्रक्सनले पुल निर्माणमा अनियमितता गरेको सांसदहरूको ठहर, अनुगमन गर्ने संसदीय समितिको निर्णय। पेट्रोलियम पाइपलाइन विस्तारको स्थलगत अवलोकन गर्ने संसदीय समितिको निर्णय। सम्पूर्ण विवरण तत्काल पेश गर्न निगमलाई निर्देशन। र बिहिबार नेप्सेमा 4 अङ्कको गिरावट, 170 कम्पनीको 18,03,026 किता सेयर खरिद बिक्री। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अद्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
संसदको विकास तथा प्रविधि समितिले पप्पू कन्स्ट्रक्सनले निर्माण गरेका काठमाडौँको टेकु पुल र बागमती पुलको निरीक्षण गर्ने भएको छ। समितिले बिहिबार बसेको बैठकले दुई पुलको भौतिक अवस्थाबारे निरीक्षण गर्ने निर्णय गरेको हो। दुवै पुल निर्माणमा अनियमितता भएको तथा प्राविधिक रूपमा कमजोर भएको भन्दै सडक विभागले सञ्चालनमा रोक लगाएको छ। समितिले पुलका बारेमा अध्ययन गरेर आवश्यक निर्णय लिने जनाएको छ।
तिनकुनेको पुल लगायत अन्य आवश्यक पुलहरू पनि स्थलगत निरीक्षण गर्ने एउटा हामी यो पनि निर्णयमा हामी जाने निर्णय गर्ने भयौँ।
सांसदहरूले कालीमाटी टेकु जोड्ने 62 मिटरको पुल र मेन भवन तिनकुने जोड्ने बागमती पुलमा अनियमितता भएको र पुल कमजोर भएको भन्दै अनुगमन गर्नुपर्ने धारणा राखेका थिए। पुल हस्तान्तरण नभएको, पुलमा देखिएको प्राविधिक समस्या समाधान नगरी निर्माण अघि बढाएको र परामर्शदाताले दिएको सुझाव पालना नगरी निर्माण गरेको आरोप सांसदहरूले लगाएका छन्। गुणस्तरहीन भएको भन्दै यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ती पुल भत्काउनु पर्ने बताएका थिए। संसदीय समितिले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको स्थलगत अवलोकन गर्ने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबार बसेको बैठकले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको कार्य प्रगति विवरण बुझ्न स्थलगत अवलोकन गर्ने निर्णय गरेको हो। नेपाल आयल निगमले भण्डारण केन्द्र स्थापनाका लागि जग्गा खरिदमा ठूलो आर्थिक घोटाला सम्बन्धी उजुरी अख्तियार दुरुपयोगको अनुसन्धान आयोगमा छ। त्यसैगरी पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारको काममा ढिलाइ भइरहेको गुनासो आइरहेको विषयमा समितिले अध्ययन गर्ने भएको छ।
यो भण्डारण गर्ने जुन कुराहरू उठेका छन् त्यहाँ समितिका मान्य सदस्यहरूको विभिन्न टोली बनाई ती ठाउँहरूमा अवलोकन गर्ने र सोको आवश्यक व्यवस्था, सम्पूर्ण आवश्यक व्यवस्था सम्बन्धित निकायले नै व्यवस्था मिलाउने भनेर निर्देशन दिन्छ।
बैठकमा उद्योग सचिव यामकुमारी खतिवड़ाले पेट्रोलियम पदार्थ भण्डारणको केन्द्र स्थापनाका लागि झापा, सर्लाही, चितवन र भैरहवामा जग्गा खरिद गरिएको र अन्य ठाउँहरूमा पनि जग्गा खरिद प्रक्रिया अघि बढाइएको जानकारी दिइन्। समितिले पेट्रोल पम्प सञ्चालन गर्न दिएको अनुमतिको विवरण र त्यसका प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण तत्काल समितिमा पेश गर्न नेपाल आयल निगमलाई निर्देशन गरेको छ। समुदायको सिपलाई उद्यमशीलतासँग जोडी समुदायका महिलाहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले स्थानीय तहसँगको सहकार्यमा समुदाय स्तरीय व्यापार मेलाको आयोजना गरिएको छ। समुदायका महिलाहरूको समूहमा जुटी उत्पादन गरेका हस्तसामग्री बिहिबारदेखि काठमाडौँका विभिन्न स्थानमा प्रदर्शनीमा राखिएको छ। काठमाडौँको मैजुबहाल, सिनामङ्गल, बङ्सीघाट, बालाजु आदि स्थानमा समुदायका महिलाहरूले उत्पादन गरेका ह्यान्डिक्राफ्ट, क्रिस्टलका गहना, विभिन्न किसिमका कपडा, झोला, गुडिया, धूप, खाद्य सामग्री प्रदर्शनमा राखिएको हो। 3 दिनसम्म चल्ने मेलामा करिब 10 लाखको कारोबार हुने अपेक्षा गरिएको छ भने मेलाको 5,000 बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। सिप विकास तथा प्रवर्धनका लागि समुदाय स्तरीय मेलाले समुदायका महिलाहरूको सिपलाई बजारसँग सम्बन्ध बनाउन सहयोग गर्नेछ। नेपाल महिला एकता समाजले महिलाको आर्थिक स्तर वृद्धि होस् भन्ने हेतुले विगतदेखि नै यस किसिमका काम गर्दै आएको छ। रसुवागढी र सान्जिन जलविद्युत कम्पनीले निष्कासन गरेको साधारण सेयर बिहिबार ऊर्जा मन्त्रालयको सभाहल सिंहदरबारमा बाँडफाँड भएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका बमोजिम ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको उपस्थितिमा सेयर बाँडफाँड गरिएको हो। रसुवागढी र सान्जेन जलविद्युत बिक्री प्रबन्धक नागरिक लगानी कोषका अनुसार सान्जेन जलविद्युत कम्पनीको सेयरमा 10 किताका लागि आवेदन गरेका 59,455 जना आवेदकलाई माग अनुसार नै सेयर बाँडफाँड गरिएको छ। 20देखि 2000 कितासम्म आवेदन।
गर्ने 2,29,442 आवेदक मध्ये 2,09,328 आवेदकले गोला प्रथाबाट थप 10 किता गरी 20 किताका दरले सेयर पाएका छन् भने 20,114 आवेदकले थप 10 किता सेयर प्राप्त गर्न सकेनन्। झापाको बिर्तामोटमा रहेको नेपाल विद्युत प्राधिकरण अनारमुनि वितरण केन्द्रले चुहावट हुने क्षेत्रको पहिचान गरेर निगरानी बढाएसँगै चुहावट नियन्त्रण गर्न सफल भएको छ। 2 वर्ष अघि 23.5% चुहावट दर रहेको थियो भने अहिले 12.5%मा झरेको अनारमुनि वितरण केन्द्रले जनाएको छ।
प्रत्येक हाम्रो चाहिँ वार्ड अध्यक्षज्यूहरूले आफ्नो वार्डमा जति पनि यो बाहिरको हुकिङ सिस्टमबाट जुन यो डाइरेक्ट चाहिँ हुकिङ गरेर बत्ती बाल्ने अनि अन्य चाहिँ सिँचाइका मोटरहरू चलाउने यस्तो कार्यहरू चाहिँ वार्ड अध्यक्षहरू, मेयर साहबहरू र यहाँबाट चाहिँ अनुगमनमा विद्युत प्राधिकरणको टोली गएर हामीले त्यसलाई चाहिँ सबैलाई निस्तेज गरेपछि हामीले यो घोषणा चाहिँ गरेको हो।
जनप्रतिनिधिको सहयोग र कर्मचारीको सक्रिय अनुगमनका कारण बिजुली चोर्नेहरूलाई कानुनी दायरामा ल्याउन सफल भएको प्राधिकरणको भनाइ छ। ग्राहकलाई आवश्यक मिटर बक्स समयमा उपलब्ध नहुँदा विद्युत चोरी हुने गरेको निष्कर्ष निकाल्दै मिटर वितरण प्रक्रियामा सहजता प्रदान गर्न थालेसँगै विद्युत चुहावटमा सुधार आएको केन्द्रको भनाइ छ। प्राधिकरणमा निवेदन दर्ता गरेको एक साताभित्रमा मिटर जडान गर्ने व्यवस्था गरेको वितरण केन्द्रले जनाएको छ। अनारमणि वितरण केन्द्र अन्तर्गत बिर्तामोट, अर्जुनधारा, कन्काई नगरपालिका साथै बारदर्शी, हल्दीबारी, झापा गाउँपालिका सबै क्षेत्र तथा मेची नगरपालिकाको चार आली खण्ड र इलामको बर्दु क्षेत्रका 70,000 ग्राहकले एक वर्षको अवधिमा 7,46,34,000 युनिट विद्युत खपत गरेका छन्। उक्त विद्युत खपतबाट 70 करोड 1,42,000 रुपियाँ बढी राजस्व सङ्कलन भएको छ भने 11 करोड हाराहारीमा बक्यौता असुल गर्न बाँकी रहेको छ। ग्राहकको सुविधालाई ध्यानमा राखेर अनारमणि वितरण केन्द्रले सुरुङ्गा र शनिश्चरीमा शाखा सञ्चालन समेत गरेको छ। कृषि उपजमा वृद्धि गर्न मंगला गाउँपालिकाले कृषि उत्पादनलाई प्राथमिकता दिएको छ। व्यावसायिक रूपमा कृषिलाई विकास गर्दै आत्मनिर्भर बनाउन प्रविधि मैत्री कृषि खेतीलाई जोड दिएको हो। रोजगारी र आमदानीको स्रोत प्रमुख आधार कृषिलाई लिँदै मंगला गाउँपालिकाको भूगोल कृषि उपजको लागि उपयुक्त र वातावरणीय रूपमा उपयुक्त भएको कारण कृषि क्षेत्रलाई समृद्धिको प्रमुख आमदानीको स्रोतको रूपमा लिइएको हो।
प्रमुख आय स्रोतको आधार कृषि नै भएको हुनाले हामीले विशेष गरेर कृषिलाई प्राथमिकता दिएको छ। कृषिसँग पर्यटन पनि जोडिएको छ।
समृद्धिको आधार कृषि, पशुपालन र पर्यटन भएको बताउँदै यी क्षेत्रलाई प्राथमिकता दिएर योजना तथा कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले प्रमुख आमदानीको स्रोत मानिने कृषिलाई व्यवस्थित बनाउन सिँचाइ सुविधाको विस्तार, प्राङ्गारिक मल निर्माण तालिम, मानव मूत्र प्रयोग सम्बन्धी तालिम तथा बिउ बिजन वितरणमा पनि जोड दिएको बताएको छ। बिहिबार सुनचाँदीको मूल्य घटेको छ। बुधबार प्रति तोला 59,600 रुपियाँमा कारोबार भएको फाइनगोल्ड बिहिबार 300 रुपियाँले घटेर प्रति तोला 59,300 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपियाँले घटेर प्रति तोला 59,000 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी पनि 10 रुपियाँले घटेर प्रति तोला 715 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,840 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,585 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 613 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
जनसेवी लघुवित्त वित्तीय संस्थाले वैशाख 27 गते सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्ने भएको छ। साधारण सेयर जारी गर्न कम्पनीले बिहिबार आह्वान पत्र प्रकाशन गरेको छ। जनसेवी लघुवित्तले जारी पुँजीको 32.10% साधारण सेयर निष्कासन गर्ने भएको हो। लघुवित्तले प्रति सेयर 100 रुपैयाँका दरमा 4,63,30,000 रुपैयाँको 4,63,300 किता सेयर जारी गर्न लागेको हो। यस आइपिओमा न्यूनतम 10 देखि अधिकतम 1000 कितासम्म आवेदन गर्न सकिनेछ। लघुवित्तले निष्कासन गर्ने कुल 4,63,300 किता सेयर मध्ये 23,165 किता सामूहिक लगानी कोषहरूका लागि र 7,145 किता कर्मचारीहरूका लागि छुट्याएर बाँकी 4,32,990 किता सेयर सर्वसाधारणमा निष्कासन हुनेछ। आइपिओ जारी पश्चात लघुवित्तको चुक्ता पुँजी 14,43,30,000 पुग्नेछ।
स्वाभिमान लघुवित्त वित्तीय संस्थाले वैशाख 27 गतेदेखि सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्ने भएको छ। संस्थाले जारी पुँजीको 32.11% बराबरको 1,98,610 कित्ता सेयर निष्कासन गर्न लागेको हो। कुल निष्कासित सर्वसाधारण सेयर मध्ये 3,093 कित्ता कम्पनीका कर्मचारीलाई र 9,930 कित्ता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 1,85,587 कित्ता सेयरमा सर्वसाधारणले आवेदन गर्न सक्नेछन्। आइपिओमा न्यूनतम 10 देखि अधिकतम 5,000 कित्तासम्म आवेदन गर्ने व्यवस्था छ। हाल 4 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी रहेको लघुवित्तको आइपिओ निष्कासन पश्चात 6 करोड 18 लाख पुग्नेछ। गोर्खास फाइनान्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 6 करोड 35 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत वर्षको यही अवधिको तुलनामा यो 5 करोड 84 लाख रुपियाँ बढी हो। फाइनान्सको खुद नाफा बढे पनि खराब कर्जा 8 करोड 8 लाख रुपियाँ उठाएपछि फाइनान्सको खुद मुनाफामा उल्लेख्य रूपमा बढोत्तरी भएको हो। फाइनान्सको कम्पनीका सूचकहरू खासै सुधारात्मक भन्ने छैनन्। चुक्ता पुँजी 86 करोड 79 लाख रुपियाँ रहेको फाइनान्सको जगेडा कोषमा 35 करोड 20 लाख रुपियाँ सञ्चित छ। तेस्रो त्रैमाससम्ममा 5 अर्ब 82 करोड 32 लाख रुपियाँ निक्षेप संकलन गरेको फाइनान्सले 12 करोड रुपियाँ सापटी लिएर 5 अर्ब 15 करोड 86 लाख रुपियाँ कर्जा परिचालन गरेको छ। फाइनान्सको प्रति सेयर आम्दानी 9 रुपियाँ 76 पैसा छ भने प्रति नेटवर्थ 140 रुपियाँ 56 पैसा रहेको छ।
सार्क चेम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा सुरु भएको छ। दुई दिने बैठक दक्षिण एसियाली राष्ट्रमा व्यापारको सम्भाव्यता र निजी क्षेत्रको भूमिकामाथि केन्द्रित रहेको छ।
दक्षिण एसियाली सहयोग संगठन सार्कमा आबद्ध देशका निजी क्षेत्रको छाता संगठन सार्क चेम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा सुरु भएको छ। श्रीलङ्काले अध्यक्षता गरेको बैठकको सभामुख कृष्णबहादुर महराले उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुख महराले अन्तर्देशीय लगानीले सार्क समृद्ध हुने विश्वास व्यक्त गरे।
Economic growth, cultural development and create an environment of equality, the opportunity to all individuals, promote and strengthen collective self-reliance, support and contribute to each other for mutual trust and understanding to move for resolving.
दुई दिनसम्म चल्ने बैठक सार्क देशहरूको आर्थिक उन्नतिका लागि निजी क्षेत्रको भूमिका र व्यापार सम्भाव्यतामाथि केन्द्रित रहेको छ। बैठकबाट चेम्बरको भूमिका, आपसी सहकार्य तथा समन्वयको आधार तथा भावी रणनीतिक योजना तय गरिनेछ।
एउटा सेयरिङ प्रस्पेरिटीको लागि चाहिँ हामी रेडी छौँ र गभर्मेन्टको पोलिसीमा हामीलाई त्यसलाई एडप्सन गरेर त्यसका रुल रेगुलेसनहरूलाई समय सापेक्ष ढङ्गले त्यसलाई एमेन्डमेन्ट गरेर एउटा इन्भाइरोमेन्ट या बिजनेस डुइङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि या विन विन सिचुएसन एउटा क्रिएट गर्नको लागि चाहिँ we are ready छौँ।
कार्यक्रममा सार्क चेम्बर अफ कमर्सका अध्यक्ष राष्ट्र श्रीलङ्काले आपसी सम्बन्धलाई मजबुत बनाएर समन्वय कायम गर्न चेम्बरको भूमिका थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ। अन्तर्देशीय लगानी, ज्ञान र प्रविधि हस्तान्तरणको वातावरण निर्माणको लागि समेत बैठक फलदायी हुने सार्क चेम्बर अफ कमर्सका अध्यक्षको भनाइ थियो।
Discussion for whole day, one day program for the benefit of the SAARC Chamber, the future. And that is a workshop for strategy for SAARC CCI for the future. So this time the Nepal EC meeting, EC 77 is very important and historical because of that.
बैठकमा चेम्बर, विभिन्न देशका निजी क्षेत्र र सरकारबीचको त्रिपक्षीय अन्तर्सम्बन्ध स्थापनाको विषयलाई पनि जोड दिइनेछ। सार्कलाई प्रभावकारी बनाउन आवश्यक रहेकोमा समेत सदस्य राष्ट्रले जोड दिएका छन्।
ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ जिल्लामा आवत जावत गर्ने चारचक्के सवारी साधनलाई उदयपुरको कटारी नगरपालिकाले आफैले बनाएको ऐन मिचेर मनोमानी ढङ्गबाट पार्किङ शुल्क उठाउँदै आएको छ। सिद्धिचरण र मध्य पहाडी लोकमार्गमा कटारी नगरपालिका हुँदै गुड्ने सबै सवारी साधनलाई पार्किङ शुल्क लिएको विषयमा विरोध आए पनि नगरपालिकाले अटेर गरिरहेको छ।
उदयपुरको कटारी नगरपालिकाको आर्थिक ऐन 2075 को धारा 11मा नगरपालिका क्षेत्रभित्र पार्किङ सुविधा उपलब्ध गराए मात्रै पार्किङ शुल्क लिइने व्यवस्था गरिएको छ। तर आफैले बनाएको ऐन मिचेर नगरपालिकाले पार्किङ सुविधा उपलब्ध नगराई मनोमानी ढङ्गले ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ जिल्लाबाट आवत जावत गर्ने सवारी साधनमाथि पार्किङ शुल्क असुल गरिरहेको छ।
नगरपालिकाले कटारी बजार, घुर्मी बजार लगायतका 4 ठाउँमा ढाँट राखेर प्रत्येक पटक 40 रुपैयाँका दरले शुल्क असुल्न थालेपछि सिद्धिचरण मध्य पहाडी लोकमार्गमा गुड्ने सयौं सवारी साधन मार्न परेका छन्।
हामीले यहाँनिर खासै पार्किङ गरेका पनि छैनौँ। अब बाटोमा एक्कासी हिँड्दाखेरि हरेक दिन यसरी नै काटिरहने हो भने त यहाँको स्थानीय सरकारहरूले अब न यसरी नै चिट काट्नको लागि नै राखेको हो या यसको विवरण हामीलाई पनि खुलेको छैन। यसलाई चाहिँ खुलाउन पाए राम्रो हुन्थ्यो।
कटारी नगरपालिका क्षेत्रको सडक प्रयोग गरेकै भरमा पार्किङ शुल्क उठाइएको विषयमा विरोध आइरहे पनि नगरपालिकाले टेरेको छैन। नगरपालिकाले गत साउनमा पार्किङ शुल्क उठाउनका लागि 25 लाख रुपैयाँमा क्रिस्टल क्लासिक प्रालीलाई ठेक्का दिएको थियो। ठेकेदारले पार्किङ शुल्क उठाउनका लागि कलिला बालबालिकालाई काममा लगाइरहेको छ। पार्किङ शुल्कको विषयमा भएभरको गुनासो र विरोध स्थानीय प्रहरीको कानमा पर्दै आएको छ। तर प्रहरी नै पार्किङ शुल्क किन उठाइएको हो भन्ने विषयमा अन्यलमा छ।
कटारी मार्फतै चाहिँ गराएको भन्ने बुझेकोले चाहिँ यहाँ उहाँहरूले त्यसरी गराएका छन् र उहाँहरूले चाहिँ हामीले बुझाएर उहाँहरूले भनेअनुसारको चाहिँ उहाँहरूले के भनेका छन् भने हामीले स्वइच्छा र करकाप चाहिँ गरेका छैनौँ, स्वइच्छाले हामीले त्यसरी उठाएका छौँ।
मनोमानी रूपमा उठाउँदै आएको पार्किङ शुल्कको विषयमा कटारी नगरपालिकाले भने ठेकेदारलाई दोष दिएर आफू पन्छिँदै आएको छ।
मेची भन्सार कार्यालय काकडभिट्टाले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। मेची भन्सार कार्यालयलाई आर्थिक वर्ष 2075-76 का लागि 12 अर्ब 82 करोड 61 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिइएको छ, तर त्यो लक्ष्य पूरा नहुने देखिएको छ। यस आर्थिक वर्षको 9 महिनाको अवधिमा कार्यालयले 60.51% मात्र राजस्व सङ्कलन गर्न सफल भएको छ।
चालु आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा चैतसम्मको असुली 7 अर्ब 76 करोड 11 लाख रुपियाँ रहेको छ। चैतसम्मको लक्ष्य 9 अर्ब 23 करोड 47 लाख राखिएको थियो। लक्ष्य अनुसार चैतसम्ममा 84.04% मात्र राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 2074-75मा मेची भन्सार कार्यालयले लक्ष्यभन्दा बढी 10 अर्ब 18 करोड 27 लाख राजस्व सङ्कलन गरेको थियो। भन्सार कार्यालयबाट नियमित आयात हुने कोइला, क्लिङ्कर र इन्धनको आयात घटेकाले गत वर्षको तुलनामा राजस्व बढी सङ्कलन भए पनि लक्ष्य पूरा हुन नसक्ने सम्भावना देखिएको छ।
लिगल वेबाट आउने जुन कोइला थियो, मेघालय कोइला, त्यो ठप्प भयो। यो कारणले गर्दाखेरि यो नाकामा राजस्व असुली पनि कम भइरहेछ। त्यसको असर चाहिँ अब अरू पेट्रोलियम पदार्थमा पनि पर्न गयो।
राजस्व सङ्कलनमा सबैभन्दा धेरै योगदान पुर्याउँदै आएका वस्तुको आयात ठप्प भएकाले राजस्व सङ्कलनमा गिरावट आएको भन्सार कार्यालय काकडभिट्टाले जनाएको छ। आर्थिक वर्ष 2075-76 चैतसम्ममा पेट्रोलियम पदार्थको 27, कोइलाको 10, क्लिङ्कर 9, जुस बङ्गलादेश 5, डिसोम रिसिभर सेट 2, readymade garment 2, gypsum 2, resin 1, face veneer 1, जुत्ता 1 र अन्य वस्तु 40% भारत लगायतका तेस्रो मुलुकहरूबाट यस कार्यालय हुँदै आयात भएको छ।
गुल्मी जिल्लामा स्थानीय कृषकहरू व्यावसायिक रूपमा हिउँदे मकै खेती गर्न थालेका छन्। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यक्रम लागू भएसँगै यहाँका किसानहरूले हिउँदे मकै खेती थालेका हुन्।
यही आर्थिक वर्षदेखि परियोजनाले जिल्लाको इस्मा गाउँपालिका अन्तर्गत राताडाँडा, गुर्बा खोला, चौरासी र मालिका गाउँपालिका अन्तर्गत सिमलटारी क्षेत्रमा हिउँदे मकै खेती सुरुवात गरिएको हो। परियोजनाले परीक्षण उत्पादनका लागि CP 666, CP 808, NMH तथा खुमल हाइब्रिड 2 जातका मकैहरू लगाइएको थियो। यस वर्ष हिउँदमा बढेको चिसोका कारण मकै पाक्न केही ढिला भएका कारण वैशाख तेस्रो सातासम्म मकै बजारमा पुग्ने कृषकको भनाइ छ। गुल्मीको सदरमुकाम तमघास बजार क्षेत्रमा पछिल्लो वर्षहरूमा हरियो मकैको खपत उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको र सहरी क्षेत्रहरूमा मानिसहरू हरियो मकै पोलेर खाने बानीको विकास भएको छ।
यो हिउँदे खेती गरिएको थिएन, गरी अब बर्खा मात्र लगाइन्थ्यो। अहिलेको हेर्दाखेरि धेरै सन्तोषजनक छ, राम्रो छ। यसमा पनि राम्रै छ, धुवाँ राम्रै देखिएको छ। फेरि बर्खेमा एउटा मात्र लाग्थ्यो, यसमा अब यो हाइब्रिड भएको सबै प्रत्येक उसमा दुईवटा छन्। पहिलो अब यो वैशाखमै अब तयारी भए त अझ धेरै राम्रो हुन्थ्यो होला। अब जेठमा पनि राम्रै कट्छ होला जस्तो छ।
गुल्मी जिल्लामा समेत हरियो मकैको घोगा पाल्पाको अर्गली र तराई क्षेत्रको रूपन्देही तथा नवलपरासीबाट आउने गर्दछ। यस वर्ष मकै जोनले गरेको परीक्षण उत्पादनबाट आगामी वर्षमा यसै जिल्लाको उत्पादनबाट हरियो मकैको खपत झनै बढ्ने बताइएको छ। किसानहरूले प्रति रोपनी जग्गामा करिब 4000 घोगा मकै उत्पादन हुने र त्यसलाई बिक्री गरेर प्रति रोपनी 50 देखि 55 हजार रुपैयाँसम्म आम्दानी गर्न सकिने परियोजनाले जनाएको छ। यस वर्षको मकै उत्पादन अवस्था, बजारमा हरियो मकैको धेरै माग र उचित मूल्यका कारण परीक्षण उत्पादनमा संलग्न कृषकहरू यति बेला निकै उत्साहित बनेका छन्।
बर्खा बेच्दाखेरि 14देखि 8सम्म घट्दै आउँदा 8सम्म बेचियो। अहिले त अब पहिलो वर्ष हो 15 भन्दा नघट्ने जस्तो छ। हाम्रो मकै तयारी हुँदैछ, तयारी भएपछि हामी पहिला लगेको ठाउँमा चाहिँ गएर गर्छौँ नि त। अहिले एकदम आनन्द छ, पहिलो वर्ष चाहिँ आनन्द छ। अब आइसाल आइसाल फेरि अब अझ अझ धेरै लगाउने प्रयास गर्छौँ।
हिउँदे मकैमा बर्खे मकैको तुलनामा रोग किरा कम लाग्ने, घोगा ठूलो हुने र बिक्री गर्नका लागि ग्राहकहरू किसानको खेतमा नै पुग्ने भएका कारण पनि यहाँ कृषकहरू हिउँदे मकैप्रति आकर्षित भएका हुन्। परियोजनाले किसानहरूलाई मकै लगाउने उन्नत जात, कृषि यन्त्र एवं औजारहरू अनुदानमा उपलब्ध गराईसँगै यस क्षेत्रका किसानहरूमा नयाँ ऊर्जा र उत्साह थपिएको बताइएको छ।
कृषकमुखी राज्यको नीति नहुँदा विदेशबाट फर्किएका अर्घाखाँचीका युवाहरूले सुरु गरेको कुखुरा पालन व्यवसाय बन्द हुने अवस्थामा पुगेको छ। बिचौलियाका कारण कृषकहरू पेसा नै छाड्ने अवस्थामा पुगेका हुन्।
अर्घाखाँचीको पाणिनी गाउँपालिका 7 अडगुरीका युवाहरूले 1 करोडको लगानीमा सुरु गरेको अन्डा उत्पादन व्यवसाय बन्द हुने अवस्थामा पुगेको छ। विदेशबाट फर्किएका 4 जना युवासहित 10 जनाले 2071 सालबाट शिवालय पोल्ट्री फार्म दर्ता गरी सञ्चालन गरेका थिए। सन्धिखर्क 4को 3 थुप्रेमा सुरु गरेको अन्डा उत्पादन व्यवसाय 4 वर्षपछि बन्द हुन लागेको फर्म सञ्चालकले बताएका छन्।
4 वर्षको अवधिमा शिवालय पोल्ट्री फार्ममा हाल 11,500 लेस कुखुरा छन् र दैनिक अहिले 7,000 अन्डा उत्पादन भइरहेका छन्।
4 वर्ष अगाडि फर्म सञ्चालन गर्दा प्रति बोरा दानाको मूल्य 2100 थियो, तर अहिले दानाको मूल्य बढेर 3200 पुगेको छ। 2071 सालमा सुरु गर्दा 2200 प्रति कार्टुन बेचेकोमा अहिले घटेर 1700मा झरेको छ।
सरकारले हाम्रोपट्टि कुनै चासो देखाएन सिर्फ। अनि बजारमा पनि गएर हेर्दाखेरि शिवालय पोल्ट्री फार्मको अन्डा भनेर तराईबाट आएका अन्डाहरू धडल्लेको साथ बिक्री भइराखेका छन्। तर हामी चाहिँ युवाहरूले यति मेहनत गरेर कमाएको खुन पसिना यहाँ भिजाएको हाम्रो चाहिँ बजारमा जाँदा यसले चाहिँ सही मूल्य पाउन सकेन।
उत्पादन भएको अन्डा बेच्न बजारको अभाव नभए पनि उचित मूल्य नपाउँदा फर्म घाटामा गइरहेको छ। उत्पादित अन्डा सन्धिखर्क, पाल्पा, गुल्मी, रूपन्देहीका विभिन्न भागमा बिक्री भइरहेको छ। सरकारले दाना र अन्डाको मूल्य निर्धारण गरिनुपर्ने उनीहरूको माग छ।
गर्नेले पाउनुपर्छ भन्ने हाम्रो यस शिवालय पोल्ट्री फार्म समूहका साथीहरू सबैको आग्रह हो। नेपाल सरकारले कृषिलाई पशुपन्छीलाई भनेर छुट्याएको बजेट खोइ कहाँ छ? अब के हो कृषकले खोज्नुपर्ने हो?
विदेशबाट फर्किएका युवाहरू र स्थानीय मिलेर 10 जनाले सुरु गरेको पोल्ट्री व्यवसाय बन्द हुने अवस्थामा पुगेको हो।
नेपाल स्टक एक्सचेन्ज नेप्से बिहिबार सामान्य अङ्कले घटेको छ। बजारमा अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्न खोज्दा नेप्से परिसूचक सहित कारोबार रकममा पनि गिरावट भएको हो। साथै लगानीकर्ताले शुक्रबार हुने नीति तथा कार्यक्रमको पर्खाइमा रहँदा पनि परिसूचक घटेको हो।
साताको अन्तिम दिन बिहिबार शेयर बजार सामान्य अङ्कले घटेको छ। परिसूचक 4.21 अङ्कले घटेर 1294.39 अङ्कमा कारोबार बन्द भएको हो। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.28 अङ्कले घटेर 277.82 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। बिहिबार 170 कम्पनीको 18,03,026 किता सेयर खरिद बिक्री भई 58,78,55,113 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा बढी कारोबार नेपाल ब्याङ्क लिमिटेडको 4,35,30,000 भन्दा बढीको कारोबार भएको छ। बिहिबार सर्वाधिक कमाउनेमा हिमालयन डिस्टिलरी लिमिटेडका लगानीकर्ता रहेका छन्, जसका लगानीकर्ताले झण्डै 6%ले कमाएका छन्। साथै सर्वाधिक गुमाउनेमा युनाइटेड मोदी हाइड्रोपावर लिमिटेडका लगानीकर्ता रहेका छन्। यो कम्पनीका लगानीकर्ताले झण्डै 6%ले गुमाएका छन्। यस दिन कारोबारमा आएका समूहहरूमा होटल, उत्पादन र निर्जीवन समूहका परिसूचक बढेका छन् भने ब्याङ्किङ, जलविद्युत, फाइनान्स, विकास बैंक लगायतका समूहका परिसूचक घटेका छन्। बजारमा अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्न खोज्दा नेप्से परिसूचक सहित कारोबार रकममा पनि गिरावट भएको हो। साथै लगानीकर्ताले शुक्रबार हुने नीति तथा कार्यक्रमको पर्खाइमा रहँदा पनि परिसूचक घटेको हो।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।